राम्रो भन्ने कुरा
नै छैन।
होइन, राम्रो नराम्रो भन्ने कुरा त्यस्तै मैले भन्नु खोजेको। अब अहिले सबै बटममा आएको छ क्या स्क्रिप्टहरू, अहिले तल छ होइन।
त्यो छैन कि टेक्निकलिटी कि फन्डामेन्टल केही काम लाग्दैन कि।
अब यो तल भएको बेलामा अब 100 पोइन्ट 150 पोइन्ट तल खसेको बेलामा चाहिँ सपोर्टबाट नि तल आएका स्क्रिप्टहरू चाहिँ नडराइकन किनेर चुप्प लाएर बस्दाखेरि अब 100 200 पोइन्ट बढ्दाखेरि पनि नाफा खान पाइयो। अब जस्तो कि 100 पोइन्ट बजार घटेको बेलामा किन्नु र 100 पोइन्ट बढेपछि किन्नुमा डिफ्रेन्ट हुँदो रहेछ।
त्यस
अब जस्तो कि कुनै सेयर 10 रुपियाँमा किनेको छ, अब त्यो सेयर 500 रुपियाँमा 5 रुपियाँमा झऱ्यो भने अब 5 रुपियाँबाट 10 रुपियाँ जाँदाखेरि 100% बढ्यो होइन। घट्ने हामीले 5 रुपियाँमा किन्नेले चाहिँ नि 100% कमायो भन्नु, 100% कमायो भन्नु पर्यो। अब अर्कोले चाहिँ 100% बढेर अर्कोले नाफा प्रफिट के अरे त्यो खानालाई उसको 100% बढ्दाखेरि पनि उसको क्यापिटल आएको हुँदैन, त्यो 10 रुपियाँमा किन्नेको त्यो भयो नि त। अनि प्रफिट त टाढाको कुरा भयो। त्यही भएर किन्ने चाहिँ सोच गरेर विचार गरेर किन्न पर्यो होइन। बेच्ने त बजारले मौका दिन्छ, बेच्न जान्न पर्यो। अब मार्केटले मलाई यही कुरो सिकाएको छ अहिले।
होइन, त्यो म्याम यस्तो भयो क्या, झर्ने पनि कति झर्ने, बटम कहाँ हो भन्ने नै भएन कि झर्दाखेरि।
तर
यस्तो भयो, तपाईँको
अनि त्यही भएर त्यो सपोर्ट भएन,
म्याक्सिमम टाइम
10-12 वटा स्क्रिप्ट चलिरहेछ।
मुनिको पनि भएन।
तपाईँ टप 10 टप 20को स्क्रिप्टहरू हेर्नुहोस्, त्यो टप 20को स्क्रिप्टहरू चलिरहेछ है।
अनि मान्छे सबै त्यसमै
त्यो त्यसमध्ये सब मान्छे त्यहीँ छ, त्यो सबै माथि माथि छ। तपाईँ छिर्नुभयो भने घोप्टाइदियो भने गयो है। एउटा कुरा, तपाईँ तलको कुनै स्क्रिप्ट किन्नुहुन्छ भने त्यो चल्छ कि चल्दैन थाहै छैन।
हो।
बिना अपरेटर ठुलो ट्रेडर बिनाको त्यो स्क्रिप्ट चल्दै चल्दैन के, एकदम गाह्रो छ क्या पैसा
छैन।
अब इन्साइडर न्युज सधैँभरि एभाइलेबल हुँदैन।
निकाल्न।
अब हामी जस्तो पाउँछै नभएको मान्छेले कहाँबाट पाउने? अब त्यही भएर तल भएको स्क्रिप्ट किन्ने, चुप लाएर बस्ने, कुर्ने। अब 2 महिना, 1 महिना, 1.5 महिना, 3 महिना कुर्ने होइन। कमसेकम त्यहाँबाट तल गयो भने अलिकति एभरेजिङ गर्ने पैसालाई पनि त्यही हो।
बिएचएलकै ताल हुन्छ कि त्यो गऱ्यो भने कुरा कुरै हुन्छ।
आफूले त बिएचएलमा पनि दुईचोटि ट्रेड गरेर पैसा कमाएँ, अब के भन्नु।
गर्नुभयो त तपाईँलाई त अनि फाल्नु भने अनि टाइम लाग्छ, बसाइ बसाइ भए त अनि कुरा कुरै हुन्थ्यो नि। हेर्नु त 15देखि 30कै रेन्जमा खेलाइ खेलाइ त्यही मात्रै गर्छ कि।
त्यो त हो। अब साइडवेज मार्केटमा चाहिँ अब 15-20 रुपियाँमा पनि बेच्नु पर्ने रहेछ साथीहरू।
त्यसमा ट्रेड होइन, त्यसमा पनि ट्रेड गर्न जाने भने त राम्रो हो।
कहाँ मेरो त 500, मेरो 500 कितामा 2-2.5 हजार रुपियाँ लिएर गयो त लसै भयो। बल्ल तल्ल 29मा किनेको, 29तिर नै बेच्नु पऱ्यो त्यो।
बेकारमा ब्रोकरलाई पाल्नुभयो।
अनि उल्टो घाटा पनि भयो।
मलाई त को गर्दै हुन्छ दिपेश सर।
दिपेशजी आउनुभएछ, दिपेशजी।
मैले पिङ गरेको थिएँ सरलाई।
मैले त ओमशिला म्यामलाई मैले त 15मा पाइनँ, म त लिँदैन, 15मा आयो भने लिनु।
अब उहाँले ट्रेड गरेको स्क्रिप्टमा त्यो अपरेटर भएर उहाँ बच्नु भएको छ, नत्र भने उहाँ सर्लक्कै जानुहुन्थ्यो, बच्नुभयो उहाँ।
दिपेश सरको त
तर पनि फेरि माथि बाई गर्नुभयो।
इन्साइडर न्युज थियो कि सरलाई, दिपेश सरलाई?
दिपेश सर त माइक्रो मजाले राखेर बस्नुभएको थियो।
त्यो उता
गुड इभिनिङ हजुर सबैजनालाई।
गुड Evening.
55 नम्बर थियो।
Good evening Dipesh sir.
Good evening, good evening. खाना खानुभयो?
खाना अब एकैछिनमा, भर्खर एकछिन क्लब पुगेर आएको थिएँ।
नमस्कार नमस्कार दिपेश सर, नमस्कार।
राम सर नमस्कार गरेँ हजुर। कृष्ण सर नयाँ हुनुहुँदो रहेछ, आज भर्खर भेटेँ।
अनि भोलि पनि कोतार्ने हो, भोलि पनि कोतार्ने हो। यहाँ कोतार्ने कुरा भइरहेछ क्या।
कोतार्नेहरूको जय होस्।
कोतारिन्छ कोतारिन्छ,
कोतार्ने भनेपछि यार मैले त यहाँ इडिआइएस गर्नुपर्ने छ एकैछिन है।
बढेको चिज कोतार्दै बस्ने, घटेको चिजमा थप्दै बस्ने।
इडिआइएस यस्तो बेलामा इडिआइएस गर्नु हुँदैन के। इडिआइएस गऱ्यो भने त 20% अब हल्ट भएपछि 20% तपाईँको 30% बढिहाल्छ होइन। बढी इडिआइएस गऱ्यो भने, इडिआइएस गरेन भने 20% मात्र लस हो, हल्ट भयो भने त 30% आउँछ।
बेच रिस्कमा लिउँ।
गाह्रो छ हौ, गाह्रो छ।
ब्याङ्कको टुप्पो त्यही देखेर ब्याङ्क पनि फालिदिएँ आज।
अनि हाम्रो कृष्णजी के गर्नु भइरहेछ? सुन्नु भइरहेछ मात्र।
क्या
बजारले एकदम
वाक्क दिक्क बनाएको छ।
गजब गर्यो। अब त हल्टको पनि आइडी लिएर धेरै आउन थाले। हल्ट तल पनि एकजना हल्ट आयो।
बोलाउनु न बोलाउनु, माथि रमाइलो गफ न चलिरहेछ।
अब
आउनु आउनु, गफ हुन्छ।
भोलिदेखि मार्केट आवरमा एक्स्ट्रा गेमहरू ल्याउनु पऱ्यो कि बोर हुँदाखेरि खेल्नलाई।
र नेभर चाहिँ आउँछ होला। ल नेभरले आएर नेभर हल्ट भनेर भन्नु पऱ्यो कि।
हाँस्यो। आउन आऊ माथि आऊ।
माथि अशोक दाई माथि टोपी पनि त छ त।
नेपाली टोपी पुरा हो। त्यही त मैले के को चित्र हो भनेको त यो टोपीवाला हल्ट हो यो। आज केटाहरूले बिहानै बिहानै मलाई सोधिरहेको थियो, अशोक सर के भन्नुहुन्छ भनेर। म आज केही भन्दिनँ, अस्ति भनेको हल्ट त गयो चिप्ले थियो, आज त भन्दिनँ, को गाली खान्छ।
होइन, सबैजनाको एक्सपेक्टेसन चाहिँ सबै स्क्रिप्टहरू 6-6% बढ्छ अनि मजाले बेचौला भन्ने एक्सपेक्टेसन थियो होला।
होइन, रिटेलरहरू अब सबै बाटिसक्यो कि म्याम, अब चाहिँ यो गुड न्युजमा बेच्नुपर्छ, ठुलाले बेच्छन्, हामी पनि गुडमा
ए प्री ओपनिङमा 2%मा राखिदिएको भए कति राम्रो फाइदा हुन्थ्यो कतिमा। ए डिलेट हानिदिए त्यो 11 बजे हुने पहिला त राखे सेलमा है प्री ओपनिङमा, अनि 11 बजे खुल्ने बित्तिकै रिफ्रेस गरेर डिलेट हानिदिए, पछि त उड्यो है, तर पछि राख्नै भ्याएन क्या, तल सर्लक्कै फेरि तल आइहाल्यो।
गुड न्युजमा बेच्छन् ठुलाले जम्मै, त्यो सबैलाई थाहा भइसक्यो।
त्यही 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 भइसक्यो।
अनि को जान्छ टोपी लगाउन? बरु मार्केटमा चाहिँ प्यारलल चाहिँ त्यस्तो खासै बिग न्युजहरू नआउँदा।
बरु श्यामजी होइन, श्यामजी हो तपाईँ?
हजुर हजुर हजुर।
त्यही त, बरु किनेकै टोपी पहिलादेखि लाएर राख्ने बस्ने बरु।
हो, होइन प्यारलल मार्केट चल्ने बेलामा बरु मजा हुन्छ क्या। ए यो हल्ला र खल्ला यो दुनियाँभर यस्तो बेला त साइड लाएर बस्नुपर्छ ट्याक्कै, छ भने बेचिदिने, छैन भने साइड लाग्ने। कहिले चाहिँ तपाईँको यस्तो बेलामा किनेको चिजहरूले कहिले पनि नाफा दिएको छैन कि।
होइन, बेच्न पनि नभ्याउने कि कहिलेकाहीँ त्यस्तो झ्याउ भयो।
बेच्नु त अब त्यो हल्ट हुने बेला त कसरी बेच्ने हो र मान्छेले, अब थोरै थोरै किता बेच्नु आफ्नो ठाउँ कुरा हो, ठुलो किता त बेच्नु चान्सै हुन्न नि। अर्को फेरि तातेको छ तर यो सिजिटी बढाउने कुरा छ नि, त्यसै अब आधिकारिक चाहिँ कुनै कुराहरू भएको छैन, त्यसै चाहिँ हरेक वर्ष उफ्रिरहेको हुन्छन् कि मान्छेहरू। पोहोर पनि यस्तै गरेका थिए, त्यसै आफ्नो मन गढन्ती कुरामा।
दर्याम दर्यामको ठाउँमा तर्याम तर्याम आयो। फेसबुकमा जोडिनु पर्यो हजुर, कोसँग?
मलाई भने
ए
अशोक दाइ,
एउटा फेसबुक सबैको लागि मैले सार्वजनिक फेसबुक बनाएर राखेको छु, पख्नु, मलाई लिङ्क पठाउँछु।
हजुर हजुर भन्नु प्रोफिल भाइ।
मलाई ब्लक हाने यार।
ब्लक हाल्यो कसले ब्लक हाले?
कसले भन्नु न, कसले भन्नु न, विशालाले, विशालाले।
कसले? कसले? ए ब्लक हाले लेख्नु
मेरो कमेन्ट पढ्नु भएको थियो?
थिएन कहाँ पनि यहाँ गफ हाकिरह्यो।
विशालाले त्यो चार्ट हालेर, एउटा चार्ट हालेर सुटिङ स्टार भनेर हालेको थियो त्यो आजको क्यान्डल होइन। अनि मैले तेरा बाउको सुटिङ स्टार म्यामफुली भनेर लेखिदिएको कि ब्लग हान्थ्यो।
उसले पढ्न आएन, तपाईँ ममफली भन्नुभएको, उसले अर्कै सम्झ्यो होला।
त्यहाँ तपाईँको एकैछिनमा 20-25 जनाले रियाक्ट गरेको थियो। गएर हेरेको त पोस्टै छैन। अनि सर्च गर्छु ब्लग
हाइड गरिदियो होला, हाइड नत्र डिलेट हानिदियो होला।
होइन, त्यो पेजै सर्च गर्न मिल्दैन कि मैले अब।
ए ए ब्लकै हानिदियो, यहाँ आयो त।
ब्लग हान्थ्यो सर, ब्लग हान्थ्यो।
मैले मेरो फेसबुकको लिङ्क हालिदिएको छु, तर म फेकीहरू त्यो फोटोसोटो नभएको फेके मान्छेहरूलाई चाहिँ एक्सेप्ट गर्ने चलन छैन मेरो चाहिँ। रियल मान्छेलाई मात्र एक्सेप्ट गर्छु। ल लिङ्क हालिदिएको छु मैले।
आफू चाहिँ फेके, आफू चाहिँ फेके अनि अरू मान्छे चाहिँ रियल चाहियो।
यहाँ हाल्दा कि यहाँ अगाडि सार्वजनिक अब म भने म हो के सर, बुझ्नु भएन?
कस्तो बाटो मान्छेहरू, आफू चाहिँ फुलै फेके अनि अरूलाई चाहिँ रियल चाहियो। यति क्या मान्छे।
अब म मेरो फेसबुकमा सबै त्यो फेक आइडीमा पनि मैले रियल मान्छे मात्रै राखेको छु, जसलाई मैले चिनेको छ, जस्तो अशोक सर हुनुभयो, जस्तो सूर्य सर हुनुभयो, अब जस्तो प्रकाश सर हुनुभयो, सबै चिनेको रियल मान्छेलाई मात्रै राखेको छु कि। त्यो मैले चाहिँ यही सबैजना सोसियल मिडियाको साथीहरूलाई दिनको लागि बनाएको त्यो फेसबुक हो नि त।
हो।
त्यो भएर चाहिँ मैले पनि त डिपीमा त्यो कभर फोटो त मैले आफ्नै राखेको छु नि, आधी फेस भए पनि देखिया त छ नि।
ल अशोक सर प्लिज उताको रुम इन्ड गरेर आउनु न।
मलाई रिमुभ हान्ने म उता। त्यस्तो यस्तो रिक्वेस्ट आउँछ। कुन रुम हो, रुमको नाम लेख्नु त यसो गएर आउँछु। रुमको नाम लेख्नु।
त्यही सिजिटीको लडाइँ भइरहेछ त्यहाँ।
कुन रुम हो, रुम भन्नुहोस् त।
त्यहाँ सबै छन् त, त्यो जहाँ धेरै छन् त्यही रुम हो।
ए पन्त बाबा हो।
मन्त्री गएर चाहिँ हल्ला गरेको छ। त्यो मन्त्री पनि दिपेन्द्र अग्रवालले टोपी लगाएपछि मानसिकतै बिग्रिया जस्तो भएको छ त्यो पनि।
पर्सनल। ल एकजना साथीलाई चाहिँ मेरो जवाब हेर्नु। मेरो जुन रियलवाला फेसबुक छ, त्यो रियलवाला फेसबुकमा चाहिँ मसँग स्कुल पढेको साथी, कलेजमा पढेको साथी, मेरो रिलेटिभ्स, मेरो चाहिँ नि तेरो दिने दाजुभाइहरू, मेरो सोसाइटी जसले मलाई व्यक्तिगत रूपमा चिनेको छ त्यस्तो मान्छे मात्र राखेको छ क्या मैले। अब मलाई पर्सनली नचिन्ने मान्छेले मैले राखेकै छैन क्या, त्यो भएर क्षमा प्रार्थी छु त्यसको लागि चाहिँ। यहाँ रुम चलाइरहेको बेलामा अर्को रुममा जानु भनेर पठाइदिएर त्यो एकजना साथीले अशोक सरको एब्सेन्टमा अब यहाँ बोल्ने मान्छेको कमी भयो।
कहाँ जानुभयो अशोक सर? ल एकछिनमै।
अनि भ्याम सरको फाइनेन्समा कस्तो भइरहेछ त?
भ्याम सर खोइ भागिसक्नुभयो जस्तो।
उहाँ पनि हाइड्रोबाट निस्किँदै यता फाइनेन्सतिर छिर्नु भएको थियो। उहाँ फाइनेन्सतिर, म माइक्रोतिर ठ्याक ठ्याक सँगसँगै परिरहेको थियो कि।
फाइनेन्स छिर्नुभयो, भ्याम सरै हराइसक्नुभयो, कहाँ जानुभयो?
म त आज एउटा हाइड्रो पनि बेचेँ, म्यादी भन्ने हाइड्रो एउटा बेचेँ सर। अब पैसा क्यासमा बसेको छु।
नेस्डो म्याम, नेस्डो।
अब नेस्टो किन्न पर्ला अब। हुन्छ म किन्छु, भोलि घट्ला, भोलि र पर्सि गरेर अलिअलि।
फेरि उडी उडी चाहिँ होइन है म्याम, यसो घटेको टाइममा
हुन्छ, तल तल बस्छु।
बिचबिचमा करेक्सनहरू आइरहेको छ नि त।
हेलो।
माइक्रो पनि चल्ला जस्तो लागेन मलाई, गति छोड्यो।
सेवारो सेवारो।
सेवारो हान्जो ब्रदर, सेवारो।
एकचोटि म एउटा कुरा भनिहाल्छु है तपाईँहरू सबैजनालाई, यो चाहिँ यहाँ अडियन्स हुने मान्छेहरूलाई पनि है।
के कुरा भन्नु?
के भन्छु भन्दाखेरि यदि ह्यान्जो भाइलाई पर्सनल्ली म्यासेज गरेर के गर्ने भनेर सोध्नु भएको छैन भने पब्लिकली बोल्दै गर्दाखेरि ह्यान्जो भाइले कुनै एउटा स्पेसिफिक बिन्दुको अनुमान गरिरहेछ भने र त्यो गर्दै गर्दाखेरि तपाईँहरूले डिसिजन कसैले गर्नुभएको छ भने त्यसका लागि चाहिँ आफै एकाउन्टेबल हुनुपर्ने हुन्छ, आफै रेस्पोन्सिबल हुनुपर्ने हुन्छ। यो हक्कानिएर आएर चाहिँ नि वीर देखाएर त्यो मुख छोड्ने काम नगर्नु होला होइन। को को हुनुहुन्थ्यो होइन, अब यहाँ माथि स्पिकर प्यानलमा भएकोलाई भनेको होइन मैले, त्यो लिसनिङ प्यानलमा कोही हुनुहुन्छ भने त्यो खालको होइन, या त अब मुख छोड्ने कम्पिटिसन नै खेल्ने हो भने ह्यान्जो भाइलाई चाहिँ वेभ गर्नु होला। म पनि अलिअलि यसो च्याट जिपिटीलाई सोधेर के के रहेछ म पनि खोजेर यसो अलिअलि प्रयास गर्छु होइन। तर किन्नुहोस् है राम्रो छ भन्दाखेरि चाहिँ वाल्ल परेर र्याल चुहाउँदै बस्ने, किनौँ कि नकिनौँ अनि रेजिस्टेन्समा पुगेपछि किन्ने, अनि अब बजार अलिक नराम्रो देखिँदैछ है भन्दाखेरि चाहिँ नकिनेर के अरे आफ्नो प्लानलाई फलो नगरेर के अरे बेच्दै बस्ने कि। अनि अघि भर्खर एउटा इन्सिडेन्ट भएको थियो अर्को रुममा, मलाई एकजना मान्छेले लटर पटर दियो, त्यसलाई मैले मेसेज गरेको, त्यो मान्छेले चाहिँ के भन्यो भन्दाखेरि उसको मेसेज अलिकति आएको छ यहाँनिर होइन, अब बिचरा फ्रस्ट्रेट भइरहेको रहेछ कि अब मैले यस्तो भने भनेर मलाई मेसेज पठाइरहेछ। अब उता चाहिँ मलाई मुख छोड्यो, यतापट्टि चाहिँ मेसेजमा चाहिँ कान्छा दिइरहेछ मलाई होइन। हुन त मान्छे राम्रै मनको होला, फ्रस्ट्रेट हुन पाइयो, तर त्यो भन्दा भन्दै पनि यदि किन्न मेरोबाट सुझाव लिनुभएको छ भने म त्यसको रिस्क म्यानेजमेन्ट कसरी गर्नुपर्ने भन्ने कुराको पनि सल्लाह त दिन्थेँ होला। तर आफ्नै आफ्नै सुरमा किनेर बस्नुभएको छ र सुनेर अरूको कुरा सुनेर आत्तिएर बित्नुभएको छ भने त्यो चाहिँ आफै रेस्पोन्सिबल हुनुपर्ने हुन्छ। अब यो चाहिँ म्यासेज आएको छ, यो चाहिँ मैले यसो तपाईँहरूलाई सतर्क हुन्छ नि, अलर्ट गराउनको लागि, मेरो कुरा सुनेर किन्नुभएको छ भने या त मलाई मेरो कुरा सुनेर भन्दा पनि मलाई पर्सनल्ली म्यासेज गरेरै यो स्क्रिप्टमा म यतिमा छिरेको छु, के गर्ने होला भनेर सोध्नु भएको छ भने मैले बजारलाई नराम्रो देख्दै गर्दा तपाईँहरूको त्यो स्क्रिप्टको कसरी रिस्क म्यानेज गर्ने भनेर सोध्नुभयो भने म रिप्लाई गर्छु। तर रिप्लाई नगएको खण्डमा भन्नाले अब त्यो केही एउटा कम्युनिकेसन नै नभएको केसमा चाहिँ यसरी आउनुभयो भने एड गर्नुहोस्, वेब गर्नुहोस्, हाम्रो वाद विवाद त्यतैतिर गरौँला प्राइभेटतिर है। तर अहिलेलाई यति भने बिचरा है, अब के गर्ने हो, माया लाग्छ होइन ओमशिलाजी, मान्छेहरू फ्रस्ट्रेट छन् क्या यति बेला, बुझ्नुभयो नि।
मार्केट माथि जाने नै मान्छेलाई बेसकन फ्रस्ट्रेट बनाइसक्यो र मार्केटदेखि दिक्क वाक्क ब्याक्क भएपछि बल्ल माथि जान्छ भने सुने मैले होइन। भोलि र पर्सि।
बजार यस्तो कि ओमशिलाजी के भन्दाखेरि नि एउटा कुरा, यो कुनै नयाँ कुरा होइन क्या, तर मान्छेको बिर्सिने बानी हुन्छ।
उम्, उम्, उम्,
तर यदि होइन त्यो मान्छे प्लानमा चलिरहेछ भने
उम्,
कुनै कुराको यस्तो खालको अब्सटिकल्सहरू हुँदैन क्या आफूलाई गाह्रो बनाउने होइन।
उम्, उम्।
यदि प्लान बिना चलिरहेछ भने त त्यो मान्छे त त्यही नै हो, त्यो त एउटा मोरलेस होइन, ग्याम्बलिङ जस्तै भयो नि त होइन, किन्ने बेच्ने किन्ने बेच्ने। तर ठिक छ, माया लाग्दा लाग्दै पनि अब के भन्न सकिँदैन होइन।
ल हेन्जो ब्रदर, अब भोलि र पर्सि किन्ने अपर्च्युनिटी हो कि होइन त्यो चाहिँ भन्न पर्यो।
मेरो त तपाईँहरूलाई थाहा छँदैछ होइन, ब्याङ्किङमा मैले अपर्च्युनिटी 3 महिना अगाडि देखाइदिएको थिएँ।
उम्,
अब आज मान्छेहरूले सर्किटमा खाँदैछन् आजको दिनमा टपमा, अशोक दाईलाई पनि थाहा छ, मन नपर्ने सेक्टर चाहिँ बढ्छ भनेरै भनेको, ब्याङ्किङ, माइक्रो, अब अलिकति हेर्दै गरेको भनेको फाइनेन्सतिर हो होइन।
उम्, उम्, उम्।
अनि
फाइनेन्समा बढ्छ जस्तो लाग्दैन हौ हेन्जो सर, अब एक स्टेप चाहिँ माथि जाला होइन, अब अलिकति स्पाइक भन्छ नि त्यो चाहिँ आउला, तर बढ्न भाइ आयो।
हजुर हजुर त्यहीकै पर्खाइमा हो,
अब माइक्रो माइक के अरे फाइनेन्स बढ्नलाई त त्यो स्क्रिप्टहरू 300 रुपियाँमा झर्न पर्छ हेन्जो ब्रदर।
त्यसैको पर्खाइमा हो
300 रुपियाँमा आयो भने चाहिँ 400-500 रुपियाँ पुग्ने पोसिबिलिटी देखि होला होइन। अब नभए पनि 500-700मा भएका चाहिँ नि तपाईँको चाहिँ यो फाइनेन्स चाहिँ मलाई माथि जाला जस्तो लागेन हेन्जो ब्रदर।
होइन। यस्तो हुन्छ नि त, आजभन्दा केही समय अगाडि ब्याङ्किङ बढ्छ है भन्दाखेरि पनि कसैले विरोध, धेरै थिए विरोध गर्नेहरू, बुझ्नुभयो नि, बुझ्नुभयो, 3 महिना अगाडिको कुरा है। अब फाइनेन्सले पनि 3 महिना लाउँछ भनेर भन्नु सक्दिनँ, तर ब्याङ्किङको एकचोटि मैले आफ्नो सबै कुराहरू होइन कहाँनिर किन्ने भनेर आफूले प्लान गरिसकेपछि त लगभग त्यो ठाउँमा आइपुग्न 3 महिनै जस्तो लाग्यो होइन। ब्याङ्क जस्तो ढिलो ढिलो कुद्ने अब सेक्टर होइन, आयो पनि अब किन्यो पनि होइन, अलिअलि धेरै नकिने पनि। अब आजको दिनमा ब्याङ्क धेरैले हेर्दैछ हो किन भन्नु त, केबिएल हेर, केबिएल हेर, जिबिआइएमई हेर, यो हेर होइन। अब त्यसो गर्नु र होइन बढ्दै गर्दाखेरि किन्नुभन्दा त्यो घटेर त्यो ठाउँमा बसेको त थियो नि त केही समय होइन, त्यो लो प्राइसमा त्यति बेला किन्दै गरेको भए त उहाँहरूको व्याक पनि तलै हुन्थ्यो होइन, प्रफिट पनि राम्रै हुन्थ्यो।
Answer bro, यस्तो हो कि problem is that they are not patient.
भन्नु न,
They cannot hold. If they buy they feel boring about the market.
एउटा कुरा भन्छु अन्नन्द दाई,
What to do with that market stock?
they feel अल्छी लाग्छ क्या, अल्छी लाग्छ दिनौँ कारोबार। मलाई एउटा मान्छेले के भन्दै थियो भने तिमी दिनौँ बाइसेल गर्दैनौ भने तिमी ट्रेडरै होइन भन्छ। म दिनै बाइसेल गर्छु, तर इन्ट्राडे सिस्टम भएको ठाउँमा बाइसेल गर्छु क्या दिनै। भन्नुको मतलब same day settlement, same second होइन, सेम सेकेन्डमा चाहिँ मैले बाइसेल गर्ने ठाउँमा चाहिँ म गर्छु होइन। तर त्यो सिनारियो छैन क्या नेपालमा। नेपालमा एउटा राम्रो सेटअप बाइको लागि होइन, सेटअप बनिन या त एउटा जुन माहौल बनिनको लागि कम्तीमा पनि कहिलेकाहीँ त 2-3 महिनै लाग्छ। मैले चिनेको फन्ड म्यानेजरहरू होइन 6 महिनासम्म खाली हात बस्छन्, तर जब तिनीहरू छिर्छन् नि अर्को 6 महिना ट्रेड गर्नु नपर्ने गरी कमाइरहेको हुन्छ कि। तपाईँहरूले पनि त्यही गर्नु सक्नुहुन्छ कि, तर पर्खिनु चाहिँ पऱ्यो कि, बुझ्नुभयो नि। एउटा
लङ टाइम है निर सर, नमस्कार निर सर।
मेरो नमस्कार।
ह्यान्ड्स ब्रोको कुरा सुन्नु न हो, मलाई यो कुराहरू मनपर्छ। अहिले चाहिँ ट्रेडर भन्दा पनि ट्रेडर पनि ट्रेडर लाग्यो मलाई ह्यान्ड्स ब्रो अहिले चाहिँ।
नेपालमा अब स्क्याल्पिङ गर्ने भन्छ यार, स्क्याल्पिङ अब 5-6 हजार 5-10 हजार निकालौँ न त भन्छ। ए बाबा तपाईँले त्यो पैसाले राम्रै निकाल्न सक्नुहुन्छ कि भनेर भन्छु कि म होइन। महिनामा, महिना त नभनौँ, जे होस् भनौँ न 3 महिना पर्खिनु भयो भने 3 महिना 3 महिना 6 महिनालाई पुग्ने गरी निकाल्न सक्नुहुन्छ होइन, या त 3 महिनालाई होइन। तर दिनै कारोबार गर्नुहुन्छ भने चाहिँ दिनै सुन्नु है, एउटा अल्टरनेटिभ दिन्छु तपाईँहरूलाई म। ल खतरा ट्रेडर छ अरे कोही होइन, म दिनै कारोबार गर्न चाहन्छु हेर नेपालको बजार त बोरिङ छ भन्नुहुन्छ भने, त्यति नै दम छ भने तपाईँहरूमा होइन, ट्रेड गर्ने दम नै छ भने ट्रेड नै गर्छु म भनेर दिनै कारोबार गर्ने मन छ भने जानुहोस् गुगलमा जानुहोस्, के भन्छ प्रोप्राइटरी फर्म भनेर सर्च गर्नुहोस् होइन। एकदम धेरै त्यहाँनिर तपाईँहरूलाई के भन्छ, तपाईँहरूले एउटा टेस्टै पास गर्नुपर्छ, तपाईँहरूलाई फन्डिङ पनि गराइदिन्छ होइन, पास गर्नुभयो भने त्यसले आरामले निकाल्नुहोस् दिनौँ ट्रेड गर्ने हो भने। तर नेपालको बजारमा त्यो सिनारियो छैन कि, यो म बुझाउनै सकिरहेको छुइनँ मान्छेहरूलाई दिनौँ ट्रेड गर्नु छ, बाई सेल बाई सेल। नेपालमा अब तपाईँहरूले अब फोरेक्स ट्रेडिङहरू इलिगल छ भन्नुहुन्छ, एउटा फन्डेड अब तपाईँहरूलाई फन्ड गराउने कम्पनीहरू धेरै छन् हिजो आज होइन, त्यो मार्फत पनि तपाईँहरूले गर्नु सक्नुहुन्छ दिनौँ बाई सेल गर्ने हो भने। तर नेपालको सिनारियो त्यो छैन कि दिनै बाई सेल गर्ने खालको सिनारियो नै छैन कि। नेपालमा कम्तीमा पनि 2-3 हप्ता पर्खिनै पर्ने हुन्छ कि राम्रो राम्रो रिवार्ड ल्याउनको लागि।
अनि हेन्जो ब्रदर, तपाईँलाई चाहिँ नेपालमा चाहिँ अब सर्ट सेलिङ इन्ट्राडे हुन्छ नि, अब तपाईँसँग नभएकै सेयर तपाईँले अहिले किनेर किन्न नि पायो, अनि 2 घन्टापछि बेच्न पनि पायो, त्यस्तो बेला जुन छ नि त्यस्ता सिस्टमहरू आउँछन् कि आउँदैनन् जस्तो लाग्छ?
त्यो सिस्टमको लागि नेपालको बजार मच्योर नै छैन नि, लिक्विडिटी नै छैन नि, it's very illiquid, म चाहिँ त्यस्तो लाग्छ है।
अब त्यो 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 त्यस्तो सब
त्यो हो त्यस्तो त सबै प्लेयरले चलाउँछ नि, प्लेयरले त लुटिहाल्छ नि झन्।
बजारमा त म त्यो नआओस् पनि भन्छु, किनभने नेपालमा अझै पनि भन्नाले म पर्सनल्ली चाहिँ अब कतिले त भन्छ ओहो सर्ट सेलिङ भएको भए त दामी कमाइन्थ्यो है भन्छ,
त्यो हुँदैन क्या नेपाल
अब आएको दिन थाहा हुन्छ
हाम्रो मार्केट त्यत्रो ठुलो पनि छैन, रेडी पनि छैन, केही छैन क्या।
भन्नु।
प्रोभाबिलिटी चाहिँ के हो त हाम्रो देशको मार्केटको प्रोभाबिलिटीहरू चाहिँ के हो त?
प्रोभाबिलिटी त अब खोइ जे पनि हुनसक्छ, तर हाम्रो मार्केट चाहिँ त्यसको लागि रेडी छैन जस्तो लाग्छ है। केही मार्केटमा त म्यानिपुलेटेड छ, त्यो मार्केट त झन् कति हुन्छ हुन्छ।
अहिले नै सुन्नुहोस् न,
मलाई चाहिँ यतिसम्म हो कि अब जस्तो आज किनेको सेयर छ भने आजै चाहिँ खातामा आउने व्यवस्था हुनु पर्यो र भोलि बेच्न मन लाग्यो भने भोलि नै बेच्न पाउने व्यवस्था चाहिँ हुनु पर्यो क्या, अरू केही नभए पनि। नभए पनि किन्यो, त्यो आफूले किनेको छ भने अब 2 घन्टापछि बढाएको छ भने 2 घन्टापछि बेच्यो, जसलाई बेच्यो त्यसै खातातिर पठाइदिनु हुन्छ, पैसा चाहिँ यता पठाइदिनु हुन्छ।
त्यो क्यास टु क्यास ट्रान्ज्याक्सन पनि गर्न मिल्यो क्यासमा गऱ्यो भने।
यस्तो त्यही त क्यास हो, त्यही त क्यास।
उम्,
जबसम्म हाम्रो मार्केट क्यासमा जाँदैन नि तबसम्म यो अरू कुनै अप्सनले काम हुँदै हुँदैन, अरू
उम्,
उम्, उम्, उम्,
धेरै रिस्की हुन्छ के। क्यासमा जानु पर्यो, सेटलमेन्ट T+2 भए पनि कि त पैसा चाहिँ हाम्रो खाताबाट काट्नु पर्यो, कि त हामीले किनेको बेलामा 5 मिनटमै आउनु पर्यो, हामी
उम्,
उम्,
बढेको बेला त्यही दिन बेच्न पाउनु, डेबिट क्रेडिट चलिरहन्छ कि एकाउन्टमा। जस्तो फरेन युएसएमा हामी ट्रेड गर्छौँ, युएसएमा ट्रेड गर्दाखेरि हामीले युएसएमा ट्रेड गर्दाखेरि त्यही हुन्छ, अहिले किनेको हुन्छ तुरन्तै खातामा किता आउँछ, पैसा काटिसकेको हुन्छ होइन।
उम्, उम्, उम्। हो, त्यो व्यवस्था भयो भने चाहिँ हुन्छ कि त्यो व्यवस्था चाहिँ आओस्।
पहिला पहिला पैसा एडभान्स हालेर नै किने हुन्छ होइन, अनि किता दिइहाल्छ ट्रेडिङ भएपछि।
उम्,
फेरि चाह्यो भने माथि सेलमा राख्न मिल्छ, कुनै बेला गइहाल्छ सेलमा राखेर चट्ट सुत्दियो गइहाल्छ क्या, अनि जति प्रफिट बच्छ त्यो आइहाल्छ खातामा फेरि होइन।
उम्, उम्।
त्यस्तो हुन्छ क्या। त्यो आउन
अशोक सर
सेटलमेन्ट पछि गर्दै पनि
लागि
के भन्नुभएको अशोक सर?
भयो।
उधारो मार्केट चाहिँ हट्नु पऱ्यो कि।
उम्, हट्नुपर्छ।
हजुर
एक्ज्याक्टली।
अशोक सर, यो मार्जिन टाइपले गर्छ नि त कारोबार, उधारो होस् कि त्यो मार्जिन र उधारोमा एउटै होइन र?
होइन, यो मार्जिन उधारो त छुट्टै भयो, मार्जिन छुट्टै हो, मार्जिन लेन्डिङ होइन।
मार्जिन पनि त्यही त हो नि, ब्रोकरको पैसा चलाउनु त हो नि।
अहिले त
अब त्यो अलिकति इन्ट्रेस्ट लिने त्यही कुरा त हो नि, अलिक फरक।
अनि फेरि इन्ट्रेस्टवाला छुट्टै हो, मार्जिन लेन्डिङ छुट्टै हो, अनि उधारोमा यो छुट्टै हो के।
अशोक सरले भन्नुभएको यस्तो भयो क्या, होइन होइन, अशोक सरले भन्नुभएको कुरा यस्तो थियो, अघि म्यामले भन्नुभएको कुरा पनि एउटा कुरा थियो कि आज हामीले
त्यस मार्जिन लेन्डिङ भनेको ब्रोकरले दिने, अब पोर्टफोलियो हेरेर दिने हो।
यो उधारो बन्द गर्नु पऱ्यो कि मेन।
किनिरहेको
भन्नुहोस् पर्ने।
उधारो चल्न पायो पायो, जे जे गर्न पनि पायो क्या, तर के फेसिलिटेट हुनु पर्यो? उधारो चल्न पायो, जे जे गर्न पनि पायो, तर एउटा फेसिलिटेट के हुनु पर्यो भन्दाखेरि जो उधारो चल्यो भने पनि ठिक छ, जे गर्यो भने आज मैले किनेको सेयर चाहिँ नि भोलि मेरो खातामा बेच्ने गरेर आउनै पर्यो पर्यो के, यति त फेसिलिटेट गर्न सक्छु नि, सबभन्दा मेन कज चाहिँ नि होइन। त्यो भएन भनेदेखि त कसरी हुन्छ क्या? आज मैले किनेँ, आज मैले ल आज बिहान कोही मान्छेलाई किनिरहँदाखेरि पनि के एउटा सोचेर उत्साहजनक प्रस्तुतिमा किनेको थियो होला, तर दिनभरि त टिकेन। नटिकिसकेपछि भोलि टिकेन भने भोलि त उसले ल आज टिकेन भनेपछि भोलि त बेच्छ बेच्छ, भोलि बेच्यो भने कम लसमा पर्यो। यो भनेको हो क्या हामीले भन्न खोजेको कुरा चाहिँ नि त्यो हो। अब हामी के भयो भन्दाखेरि अरू अरू नै कुरातिर ढल्क्यौँ क्या, ढल्केको कुरा चाहिँ नि।
पढिदिन्छ। यदि यहीलाई भन्यो भने चाहिँ फाइनल साइनल बोल्दैन, यही हुन्छ। योभन्दा दोस्रो कुनै तेस्रो कुनै कुरै हुँदैन।
परिवर्तन दाजु, कम्पनीले 25% ट्याक्स तिरेर डिभिडेन्ड तिर्दा पनि फेरि 5% तिरिरहेछ त। तपाईँको हामी व्यक्तिलाई 5% दिइरहेको थियो है,
तिरिरहन्छ। हामी व्यक्तिले यही भन्छ कि सिजिटी फाइनल भनेर आउने हो, किन भएदेखि योभन्दा बढ्दैन, यही जे छ यही स्थितिमा रहने हो, बढेर भनेर आउने भन्ने कुरो चाहिँ कल्पनै नगर्नु, त्यो हुने त असम्भव कुरो हो, असम्भव कुरो
जनताले फिक्स डिपोजिट राखेको ब्याजमा पनि 6% कर, त्यसपछि ब्याङ्कहरूले 35% कर, 35% कर, त्यसपछि सुन्नु छ, अनि ट्याक्स 35% कर, त्यसपछि आएर फेरि त्यसबाट घोषणा गरेको डिभिडेन्डमा पनि फेरि 5% कर, त्यति हुँदा नि फेरि अझै कर थप्ने भने जस्तै यिनीहरू त चाहिँ ढुङ्गा राखेर थिच्ने खालको रहेछन्
6% के यस्तो त पहिला 5% थियो है, पहिला 5 थियो, अहिले 6 बनाएको नि, छ त थियो।
होइन, हुँदैन, यो हुँदैन।
मान्छेहरू।
म त भिजा पठाउन लगिसकेँ दाजुहरू, अब देशमा नबस्ने।
अब यही बरु एउटा के हुनसक्छ भने यो 5% र 7.5% चाहिँ बरु एउटै हुनसक्छ, 5 र 7.5 भन्ने हुँदैन, अब 7.5 हुन्छ भन्न सक्ला, अब त्यो चाहिँ म भन्न सक्दिनँ।
लङ टर्म र सर्ट टर्मलाई प्रोत्साहन किन गर्ने त? मान्छेलाई सेयर बजारमा लगानी गर्न किन प्रोत्साहन गर्ने त? कसरी गर्ने त? त्यो डिफरेन्स चाहिँ हुन्छ त। त्यो एउटा
अब त्योभन्दा बढी चाहिँ तपाईँले हामीले भने सोचे जस्तो 10%मा गयो भने चाहिँ त्यो फाइनल हो अब भनेर बजेटै पठाउनु
बरु 5 र 7.5 र 7.5 को 10 चाहिँ बनाउनु सक्ला परिवर्तन दाजु, तर डिफरेन्स चाहिँ राख्ला कि किनभने
त्यस्तो हुँदैन, त्यो
पहिला
डिफरेन्स चाहिन्छ क्या।
हुँदैन,
अहिलेको बजेटमा फाइनल भने पनि आखिर अर्थमन्त्रीले त्यो जुन बजेटमा प्रस्तुत हुन्छ आर्थिक विधेयक त्यसमा आएपछि सकियो, त्यो अर्को वर्ष पनि चेन्ज हुन्छ।
त्यो हुन्न, सक्यो।
बेकारको यो फाइनल भनेर अहिले ढुङ्गा लेखे जस्तो होइन यो। अब त्यो बेकार हो कि यो, यसो गर त्यसो गर भन्नु
होइन, यो एकपल्ट लेखेपछि सधैँ लेखे जस्तो हुन्छ, एकपल्ट लेखेपछि सधैँ लेखे जस्तो हुन्छ हौ।
के हुन्छ?
त्यो चेन्ज नभएसम्म त त्यो आर्थिक ऐनमा आएको कुरा त चेन्ज नै हुन्छ नि प्रवीण दाई, त्यो के अरे रमिता दाई, त्यो उसमा त ट्याक्सको
त्यसो भए त पोहोरै ठिकठाक छ त, पोहोरै ठिकठाक छ त, भइसकेको छ कि अर्थ मन्त्रालयले माने
त्यसमा त टेन्सन लिनु पर्छ।
त्यो करमा कहाँ त्यसमा आर्थिक ऐनमा आएछ र फाइनल ट्याक्स भनेर कहिले कुनैमा?
सक्यो।
यस्तो हो क्या, मान्छे किन टेन्सन माने भने अब राष्ट्र ब्याङ्क यस्तो हो क्या, राष्ट्र ब्याङ्क यस्तो हो, राष्ट्र ब्याङ्कले चाहिँ तपाईँको एफपिओ आइपिओ के केमा चाहिँ पुँजी वृद्धिमा दिएको छुटमा पनि कर छुटमा पनि पछि निचरेर चाहिँ महालेखा भन्ने एउटा दाम्नोले चाहिँ सबैको घर ढुकुटिया राखेको पैसा समेत खोसेर लग्यो।
नआए पनि अर्थ मन्त्रालयका कर्मचारीले चाहिँ थाप्ला देशी भयो त, अब भयो त फेरि किन होडल जाने?
अनि मान्छेलाई टेन्सन छ नि त, मान्छेलाई टेन्सन छ। अनि यस्तै अनि कुन चाहिँ बौला आइपुग्छ, एउटा बौलाले चाहिँ अब खै तिमीहरूले चाहिँ यत्र वर्षदेखि तिरेर हिँड्छौ भनेर चाहिँ अनि भूत प्रवाह हो, भूत हो कि वर्तमान हो त हामीलाई के थाहा, तिमीलाई के थाहा, ल तैँले तिर भन्न थाल्यो भने त भइगयो नि।
दाइ भूत प्रभावी कर भन्ने चाहिँ कस्तो हो भने पहिला कानुनमा थिएन, अहिले चाहिँ कानुन बनाएर पुरानो बेलादेखि चाहिँ ट्याक्स निकाल्ने भन्नेलाई भूत प्रभावी भन्छ। त्यो भूत प्रभावी कानुनमा चाहिँ तपाईँको फाइनल ट्याक्स नलेखेसम्म चाहिँ हामीलाई कर उठाउने चाहिँ उनीहरूको पहिलेदेखि नै कानुनलाई चाहिँ व्याख्या गर्दा थियो कि दाइ।
अनि ल्याए त ल्याएनन्, ल्याए त
भूत प्रभावी भने तपाईँले आज नियम ल्याउने अनि पहिलो वर्षको ट्याक्स उठाउनेलाई चाहिँ भूत प्रभावी भन्छ कि, त्यो चाहिँ भूत प्रभावी होइन।
त्यही भएर गर्छन् गर्छन्। अब के गर्ने, राज्यले लागेपछि तपाईँ हामीले सक्दैनौँ, त्यही भएर
अब भूत प्रभावी करको चाहिँ एउटा उदाहरण चाहिँ तपाईँहरूले इन्डियामा हेर्नु होला, भोडाफोनको केसमा छ एउटा, तपाईँहरूले एउटा खोज्नु भने
एक्ज्याक्टली त्यही भएर आएको थियो त त्यो बेला नि यो भोडाफोनमा छ, कुनै केमा छ, अफ्रिकाको कुन देशमा के थियो, रुवान्डामा कहाँ छ भनेर ल्याएको थिएँ।
2012मा तपाईँको लिएर गएर 2008देखिको चाहिँ कर लाग्ने बनाएर उनीहरूले कानुन संशोधन गरेको थियो क्या।
हो थियो थियो होइन, त्यो त्यतिखेर त्यो आउँदाखेरि पनि त्यस्तै उदाहरण दिएको थिएँ।
अहिले मार्केट 6000 7500 भयो भए जति जति कुरा गऱ्यो भने हुन्थ्यो।
अनि लौ सिद्धियो।
मान्छेमा सेयर नबढेर आत्महत्या गर्ने अवस्था पुगेको के का भूत पराधी हो।
तर एउटा कुरो रमिताजी, अब यीलाई चाहिँ अलिकति खै बनाउनु पर्छ।
भूत प्रभावी भन्ने मिल्दैन, हाम्रो ट्याक्सलाई फाइनल भनेको थिएन, फाइनल नभनुन्जेलसम्म उनीहरूले चाहिँ 39%सम्म सरचार्जसम्म हाम्रो जानु पाउने अवस्था थियो। अब उनले कर कार्यालयले चाहिँ एउटा 86 एउटा चिरकटो चाहिँ एउटा सर्कुलर के जारी गरे जस्तो लागेको छ त्यो बेला, यो छुटाउनु
त्यो मैनालीको जागिर सक्यो कि बाँकी छ अहिले? त्यो पहिला त्यो 39% ल्याउने मैनालीको जागिर सक्यो कि अझै छ?
महिना
सक्यो सक्यो। कर प्रशासनले होइन, अर्थ मन्त्रालयले अर्थ मन्त्रालयको लेटर प्याडमा दिएको हो त्यो।
ठिक छ। होइन, उहाँ पनि सेयर बजारमै लगानी गर्न आउनुभयो कि भनेर।
त्यो ऊ निक्लिसक्यो, उसको टाइम पुगेर।
ए, उहाँलाई सोध्न पाए हुन्थ्यो, के राम्रो चिज हो भनेर सोध्न पाए हुन्थ्यो भनेर हो मैले चाहिँ।
जाँदै नगएको बत्ती गयो भनेर आतङ्क फैलाउनलाई पनि कानुनको दायरा ल्याउने अरे सरकारले।
अब भूतप्रवाही कर लाउँदैन, अब त्यो चाहिँ लाउनु नपाउने भएर त्यो मन्त्री परिषदले अस्ति हस्ताक्षर गरिसक्यो।
होइन, भूतप्रवाही कर भने यो आरबी दाइले भनेको कानुन पहिला थिएन उठाउने, अहिले चाहिँ कानुन बनायो भने भूतप्रवाही हुन्छ के आरबी सर? पहिलाको कानुनमा पहिलाकोमा त तपाईँको ट्याक्स उठाउनु पाउने छ त, त्यसलाई भूतप्रवाही के?
होइन, अहिले अस्ति हाम्रो चाहिँ यो रामेश्वर खनालको चाहिँ सुझावमा चाहिँ भूतप्रवाही कर लिन नपाउने भन्ने त्यो बुँदालाई चाहिँ अस्ति मन्त्री परिषदले पास गरेर त्यसलाई कानुन सरह चाहिँ मान्यता दिइसकेपछि अब चाहिँ भूतप्रवाही करहरू लिँदैन क्या सरकारले। त्यो चाहिँ कानुनै जसरी पास भइसक्यो। अस्ति सरकार रामेश्वर खनालको लागू गर्ने भनेर त्यसको दिएको बुँदाहरूमा हेर्नु त,
म उसले त
भूतप्रवाही कर नलगाउने भनेको छ। अनि त्यहाँ त्यो 39% कर चाहिँ धेरै भयो, 30% करमा 30% सरचार्ज हालेर 39% बनाउनु चाहिँ राम्रो कुरो होइन भनेको छ। अनि क्यापिटल गेन ट्याक्स चाहिँ अलिकति कम भएको छ, त्यसलाई बढाउनु पर्छ भनेर उसले भनेको छ। त्यसैको त्यही आडमा टेकेर चाहिँ अहिले 7.5लाई 10 बनाउन लागेको हो कि भन्ने एउटा कुरा छ क्या।
किमा यत्र खतरा भए मान्छे आत्तिए। हेर्नुहोस् आज त
त्यो होइन, आत्तिरहेको थियो भित्र आत्तिरहेको
सरकारले ट्याक्स लगाउन खोजेको छ भने ट्याक्स लाग्छ, हेर्नु त्यसमा कुनै डाउट छैन। न हामीले भोलि र पर्सि बेच्न भ्याउनु न केही गर्नु भ्याउनु, बेच्न भ्याए कसैले बेच्न भ्याउला नि छुट्टै कुरा हो। त्यही पनि साउनदेखि लाग्ने हो। अब तपाईँको आयो भने नि असारसम्म उचालेरै बेच्छन् होला,
होइन, त्यो एउटा सेन्टिमेन्टको कुरा हो। अब भोलि नै लाग्ने सेन्टिमेन्ट चाहिँ कस्तो हुन्छ भने मान्छेको अलिक कर बढाइदिएपछि नेगेटिभ हुन्छ अलिकति, त्यसले कति दिनलाई असर गर्छ भन्ने एउटा कुरो हो।
बरु 400 बोतल रौसी चाहिँ किनेर राख्नु पर्यो आज भोलि पैसा छैन र क्यास। अनि स्वादा खान हुन्थ्यो ट्याक्स बढेपछि सस्तो भन्दै खाँदै।
यस्तो नि त आरबी सर, ह्यान्जोले 2470 देखाइरहेछ, त्यही ठाउँमा ल्याउने खेल हो क्या यो सबै।
खोइ अब हेरौँ न के के हुन्छ।
भनेपछि यो ह्यान्जोकै षड्यन्त्र हो भन्ने बुझ्नु पर्यो।
हो, त्यहाँ देखाइरहेछ विष्णु बस्यालले,
हामीले रोकेर रोकिँदैन होला त पक्कै।
त्यही खेल हो,
हामीले रोकेला त अब यो करै लाउन लागेको छ भने गभर्मेन्टले के हुन्छ साथी हो? अब हामी आत्तिएर केही फरक पर्दैन, 2 दिन बाँकी छ।
त्यही न्युमा 2470 आउँछ।
डर लाग्दो रहेछ ह्यान्जोको पहुँच ठुलो रहेछ। अब ह्यान्जोलाई बोलाउनु पर्यो।
ऊ त युके सरकारको गभर्मेन्टमै रहेछ नि, उताबाट भनेरै त बन्द गरिदियो होला सायद। बाहिरतिर बसेको मान्छेको त पहुँच ठुलो हुन्छ नि। रमिता दाजु नमस्कारै गर्नु नपाउने भए यार, तपाईँले नमस्कार खाने भने नि मार्केट घट्न थाल्यो, के अचम्म यार यस्तो।
नमस्कार त नमस्कारै खुसीको मेरो नमस्कार। अहिले मान्छेहरूले नमस्कार गर्नै छोडिसके। अब मान्छेहरू कता कता लाहन्, अब अलिअलि पैसा कमाउनु भएपछि अन्त अन्त नमस्कार गर्न थाले। हामीलाई त नमस्कार संस्कार पनि छैन, केही छैन चाहिँ नि। अब यो रेस्पोन्सै हुनु छाड्यो नि, फिनिसै बनायो नि।
अनि अस्ति नमस्कार गरे गरेन हिजो के अरे आज चाहिँ मार्केट घट्यो फेरि पछि।
अझ दुई चार पैसा बजार नबढ्दै त यो चल्छ होइन, अझ बजार बढ्ने नि त लात्ताले हान्ने हिँड्छन्, के को नमस्ते गर्नु।
हाम्रो नवराज यहाँ तल हुनुहुँदो रहेछ, बरु हाम्रो नवराज सरले यसको उहाँको पनि यसो अलिकति केही भ्यू राखिदिनु भए भए राम्रो हुन्थ्यो।
के गर्छ के गर्छ?
हिजो आज नसुने धेरै भयो। आरबी सर, नवराज सरलाई यसो भन्नुहोस् न त्यहाँ।
हो त, उहाँहरूले उहाँ सिइओहरूले चाहिँ 2-3 करोड तलब खाँदाखेरि 1-1.5 करोड चाहिँ त ट्याक्सै तिरेर बसिरहेछन्, उनीहरू डराएको छैनन्। हेर्नु 39% तिर्दाखेरि पनि मान्छेहरू चाहिँ व्यक्तिगत व्यवसाय र व्यक्तिगत उसमा त 39%सम्म छ त, 30 लाख नआएपछि।
नवराज सरलाई अहिले सन्चो छैन, उहाँको जिब्रोमा खटिरा आएको छ अरे अहिले।
ए।
को हो यो मेरो जिब्रो नाप्ने?
म म म म
यो भात खाने बेला मम भन्ने को हो?
ल हेर, नचाहिने कुरो त कति चाँडो फर्काउने है। अहिले त्यहाँ प्रश्न आइरहेछ, उत्तर दिनु पर्यो।
उत्तर भनेको पूर्व पश्चिम उत्तर दक्षिण मध्येको एउटा दिशा हो।
यति मात्रै हो। नवराज कित्ता घट्दैन, कित्ता घट्दैन, कित्ता घट्दैन भन्ने हो, अरू अरू उपाय छैन। खानु
मात्रै चाहिन्छ, तर म खाना खाँदैछु क्या, म खाना खाँदैछु, तपाईँहरूले सक्नुहुन्न क्या नवराजीलाई। म भएपछि बल्ल अङ्ग्रेजीमा सुरु गर्नुपर्छ, अनि त्यसपछि अनि कुरो हुन्छ क्या नवराजीसँग अङ्ग्रेजीमा कुरो हुन्छ।
बुढाले पक्लकै ढल्ने गरी अङ्ग्रेजीमा दिन्छन् अनि म त चुप लागेर बस्छु।
म खाना खाँदैछु।
ए सरहरू च्याप्ने नै हो भने सबै सेक्टरमा च्याप्नु पर्यो, एउटा सेक्टरमा त च्याप्नु पाइन्न है।
यो मजाले बरु जे जे बनाए पनि कानुन बनाएर चाहिँ जग्गालाई यति पर्सेन्ट, सेयरलाई यति पर्सेन्ट, फाइनल हो कि नफाइनल हो, कम्पनीलाई यति पर्सेन्ट भनेर बनाएर एउटा कानुनै बनाएर निकाल्दै त भइहाल्थ्यो नि यार। बाहिरतिर
बाउकै सम्पत्तिमा नि ट्याक्स लगाइसकेको सरकारले पोहोरैदेखि, के भन्नु।
एउटै रेट सबैलाई ठेलिदिएका छन्, एउटै रेट बनाइदिएका छन्, न कानुन छ न केही छ, डड्याम डड्याम पारेका छन्।
अनि राजनीति गर्नेले यति पनि राजनीति नगरे के मजा हुन्छ त?
त्यो
वर्षै पछि, समय पछि, महिनै पछि खेल्न पाउने ठाउँ नराखेर राजनीति हुन्छ त?
अझ अर्को कुरा ल्याइरहेको थिएँ ज्वालाजीले, 10% बनाउने भयो डिभिडेन्डमा नि ट्याक्स भनेर, त्यो कुरा त अझ छलफलै भएको छैन होला अहिले यति बेलुकेर।
सरहरू सबैजना थाक्नुभयो हो, के हो कुरो?
मेरो त अब खातामा सेयरै आइपुगेको छ, अस्ति किनेको सेयरै खातामा आइपुगेको छैन, तनाव पो भयो त्यो त।
सबै सिधै सबैको नाकमुख सुक्यो जस्तो है।
राति राति तनाव भयो। अस्ति किनेको सेयर खातामै आइपुगेको छ नि, यता बोली बन्द भइहाल्यो नि अब। हेत्तेरिका।
यहाँ बाँदर बाठो हुने छलफल चल्या कति बेर भयो, थाक्नु भयो जस्तो छ। म त रातिमै पोर्टफोलियो खाली गर्नु पाएँ नि, खाली गर्थेँ भने यत्तिकै हो यहाँ कुरा सुन्दाखेरि त के अरू हो।
त्यस्तै भयो त नि, त्यस्तै भयो। अस्ति भर्खर किनेको खातामै आइपुगेको छैन एउटा हाइड्रो मेरो खातामै आइपुगेको छैन।
त्यो बाँदर बाठोको कथा त्यति बनाएको चाहिँ होइन कि।
अब आज 1% झुलुक्क गरेको थियो,
सिधै भोलि र पर्सि त्यही होला जस्तो है फेरि।
1% झुलुक्क गरेको थियो, खै तिरेपा पारौला भनेको त।
भोलि र पर्सि त्यही होला जस्तो, कहिले पोर्टफोलियो खाली गर्न पाए हुन्थ्यो भनेर। के हो कुरो?
अब खाली गर्नुपर्ने भयो नि, अब यत्तिको बाठो लेभलमा डिस्कस भइसकेपछि त
तपाईँ हाम्रो चाहिँ के अरे अब ठुला लगानीकर्ताहरूले स्वागत गरेर किता किन्ने भइगए, अथवा हामी किता दिने त हो नि, अब के गर्ने त होइन।
खोइ अब त्यो चाहिँ नवराज सरलाई नसोधिकन गर्न मिल्दैन, नवराज सरलाई सोधेर गर्नुपर्छ। अब के गर्ने भन्नुहुन्छ त्यही गर्ने हो।
हो हो हो।
ठिक छ, भोलि चाहिँ हल्ट गरौँ। अब मैले सेयर बेच्नु सेयर बेचेकै छैन, भोलि हल्ट गराउनु पऱ्यो, सेयर बेच्नु पऱ्यो, अनि त्यसपछि
नवराज सरलाई सन्चो छैन रहेछ, अघि भनिसक्नुभयो त।
अहिले यहाँ कुरा गऱ्यो भने त राष्ट्रपतिसँग नै बसेर चिया खाने जत्तिकै कुरा गर्छन् त साथीहरू। अर्थ मन्त्रालयमा फोन गर्नुहोस्, अर्थमन्त्रीसँग यसो वार्ता गर्नुहोस्, हो कि होइन?
अनि अस्तिको त्यो मेल गर्ने साथी खोइ त, अनि 15% गर्नलाई मैले मेल गरिदिएछु भन्ने साथी खोइ कहाँ जानुभयो? मन्त्रालयमा मेल गर्ने साथी कहाँ जानुभयो?
धेरैका नारी छाम्या छ। अर्थमन्त्रीलाई मैले चिनेको छ, म अर्थमन्त्रीसँग कुरा गर्छु भन्ने मान्छेले अर्थमन्त्रीको त्यो भात पकाउने पिउनलाई पनि नचिनेको पनि रेकर्ड आफूसँग चाहिँ छ, चुप लागेर बसिन्छ।
त्यही त, राष्ट्रपति लेभलकै कुरा गर्छन् यहाँ त। रामचन्द्र पौडेलसँग बसेर चिया खाएको हामीले उहाँसँग बसेर भन्छन्। यसो अर्थमन्त्रीलाई फोन गरेर के हो कुरो सोध्नुहोस् एकचोटि, को कोसँग सम्पर्क छ, अथोरिटी छ होइन।
अनि चुनावको बेलामा गाउँ गाउँ डुल्या छन् अर्थमन्त्री त, अनि चियासँगै खान कुन ठुलो कुरो भने के कस्तो सामान्य रूपमा लिन नसकिने? चुनावको बेला त्यत्र देश दौडा
आउनुभयो हाम्रो गौतमजी आउनुभयो,
आयो
गरे छन् गाउँ गाउँ
अर्थमन्त्री मात्रै हो दाइ, विनोद चौधरी पनि सँग पनि चिया खाएको होला नि मान्छेहरूले।
तलबाट आयो गौतम दाजु
गौतमजी
अनि
आज हतार।
आइसक्नुभयो त,
कति
गौतमजी आइसक्नुभयो त।
डलरमा अरबपति मान्छेसँग पनि चिया खाएको होला नि रेकर्ड।
यहाँ
म आएर के म आएर मैले
चिया खाएको छ
तिलक कोइरालाको पनि पोस्ट आइसकेछ है।
सिजिटी बढाइदिने हो, मैले घटाइदिने हो?
ओ उप्रेती सर,
अनि यो चिया खाएको कुरालाई थाहा हुन नपाइने।
तिलक कोइरालाको पनि पोस्ट आइसक्यो।
विनोद चौधरीसँग के, विनोद चौधरीकै तलब पनि त थाहा होला नि कति लिए, कस्तो कुरा अरे तपाईँ?
ल गौतमजीहरूको सङ्गठनले के भन्दैछ भोलि, अब ल सुन्नु पर्यो गौतमजीबाट।
के को भन्नु पर्यो दाजु, के को?
यो कर बढाउँदैछ अरे, के गर्दैछ अरे, सिजिटी बढाउँदैछ अरे भन्ने
ए सङ्गठनका मान्छेले चाहिँ के, ए गौतमजी के सङ्गठनका मान्छेले चाहिँ दिनै पछि क्लब हाउसमा आएर स्पष्टीकरण दिने हो र के हो पारा?
एउटा यो मैले एउटा यहाँ हाम्रो के के सुनेको थिएँ, त्यो के यो के अरे महासचिवको काण्ड के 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 भनेको थियो, यो कुरा के हो अलिकति बुझाउँ त, मैले बुझ्नै पाइनँ यो कुरा।
दिनुपर्छ, दिनुपर्छ।
ए नम्रता, कति सुन्नु यार, त्यो काण्ड छोडिदिनु, सेलाइ सिधिसक्यो।
कस्तो काण्ड भने यी बुढाले कस्तो काण्ड भने त्यो महेश बस्नेतको गाउँतिर महेश बस्नेतको काण्ड भन्ने सुनेको थिएँ मैले त, महासचिवको काण्ड त केही सुनेको थिइनँ हौ। के काण्ड मचायो फेरि?
यो महासचिवले जस्तो अस्ति लेख्नु भएको थियो नि, त्यस्तै कुरा रूपेश श्रेष्ठसँग कान्तिपुर टेलिभिजनमा हाम्रो विश्व पौडेल गभर्नरज्यूले नै भन्नुभएको छ त, सेम त्यही कुरा छ त्यस्तै।
चोरेछन् बुढाले।
होइन, यो 4 घन्टा कि 5 घन्टा अगाडि आएको छ कान्तिपुर टेलिभिजन, त्यसमै छ त।
सरहरू सुनको अन्डा एकैचोटि निकाल्न, सुनको अन्डा एकैचोटि निकाल्न भनेर जे होस् कुखुरा मार्ने भयो जे होस्।
अनि यहाँ अब बाठा विज्ञहरूले अब यसो र त्यसो भनेर सल्लाह गर्ने, मेल दिने, के गर्ने के गर्ने गर्छन्। अब के
डाम्ना फेकेहरू, म यहाँ समाचार सुन्दैछु, भारतको 16वटा राज्यमा चाहिँ कोरोना भाइरस फेला पर्यो अरे, कुरो सुन्दैछु म।
पहिलाको जस्तै के थला पार्ने खालके
अब बुमुङ
दुई चारवटा
कोरोना हो कि कस्तो छ त दाजु अहिलेको कोरोना?
अनि टिकट पठाइदिनु नि त, दुई चारवटा टिकट काटिदिनु के, दुई चारवटा टिकट काटेर पठाइदिनु, चाँडै आइहाल्छ।
अब बुमुङ गर्ने हो त अब फेरि।
कोरोना अहिले पनि छ सरहरू, टेस्ट नगरे मात्रै हो, कोरोना अहिले पनि छ।
त्यही त, होइन थला पार्नेवाला कोरोना हो कि फेरि?